केही त भएको छैन।
अलि अहिले थोडा फिलिङ भयो त्यो ठोकिएर।
ओइ समात है।
अब त आइसक्यो नि। ए यो त कहाँ रहेछ कहाँ रहेछ, टन्नै रहेछ
चन्द्रागिरी केबुल कारमा आज घुम्दै गरेको अवस्था हो।
आएको आइ गएको गइ छ ल।
कति मिनटको हो यो?
लेखे होला।
5 मिनट हो।
बढी होला। During lighting and
मेरो विचारमा त 5 मिनट या त 15 मिनट।
बाबुको खिच्ने हो त्यो, जाऊ न गएको न।
फोटो खिच्नु ल। ल सर फोटो खिच अब।
एकछिन।
बाबुको पनि भिडियो।
ओ फिलिङ भयो थोडा।
रकेट माथि पठाउँदाखेरि
अझ कहाँ हो कहाँ हो यार बाबा।
यो लाउ न।
कहाँ हो यार पुग्यो?
धेरै छ आज त यार।
मम्मी कस्तो मूर्ति जस्तो बसेको, अलिकति यसो उसो पनि गर्नु, कस्तो टक्क बस्ने हो र।
ल सर।
सरी।
यहाँलाई लगा।
Oh my god.
के भयो?
बाबुको पनि।
बाबु यो लाउ न।
तर फोटो खिच्नुपर्छ।
खिच न।
खिचे जस्तो मात्रै गरिदिनु।
हात यति गर न।
पोर्ट्रेट बनाएर खिचिन्छ है त्यो।
माथि खिच न।
अलि दामी गरेर बस्न।
मेमोरी फुल
तलतिर खिच न, तलतिर।
ए अगाडि सेटिङ गर्नुपर्छ त यार।
यो लाउ न उसलाई।
अझ त कहाँ हो कहाँ थाहै छैन यार।
देखिएकै छैन जानुपर्ने ठाउँ त।
खिचे जस्तो मात्रै गरिदिउँ कि फुल।
त्यो देऊ न उसको चस्मा।
ओमा बाहिर हेरेपछि त डर लाग्ला जस्तो छ यार।
अँ यार, आँखा बन्द गर्नुपर्ने।
ल
छिटो गर यार, फास्ट। अलि स्पेस राख्नुपर्छ नि। फोटो खिच्नु पायो भनेर पुरै फुल मेमोरी हो।
टक्क फोटो आउने रहेछ नि।
मनकामना भन्दा पनि अग्लो जस्तो लाग्यो मलाई। मोगला।
पाण्डेजी, पाण्डे सर, भन न, भन केही।
हजुर। के भन्ने यार, गीत गाउन आउँदैन मलाई नि, गीत गाइदिन्थे।
आज हामी यो चन्द्रागिरी केबुल कारमा घुमिरहेको अवस्था भन न, यस्तै केही कुराकानी।
अब साहित्यिक तपाईँ यार, होइन तपाईँ भन्नुहोस् न।
मलाई केही साहित्यिक आउँदैन।
टावर चाहिँ छिटो रहेछ है।
टावर टिपिया छ के जस्तो। ल भयो।